नगरपालिकाले के भन्यो कि म शासन गर्न आएको होइन, मेरो परिवारमा म शासन गर्दैन, यो मेरो परिवार हो, म सेवा गर्छु। जसरी एउटा श्रीमतीले आफ्नो घरमा काम गर्छन्, सबैले सेवा दिन्छ, त्यसरी मेयरले म सेवा गर्छु। त्यहाँ नगर प्रहरी छैन। यहीँ काठमाडौँमा हेर्नुहुन्छ नि सयौँको सङ्ख्यामा नगर प्रहरी गर्छ।
वास्तवमा यो त नयाँ मोडल हो।
भनेपछि त्यहाँ नगर डाक्टर छ, नगर मास्टर छ। नगर मास्टरले सेवा गर्छ कि शासन गर्छ?
उसले सेवा गर्छ, पक्कै पनि।
प्रहरीले शासन गर्छ कि सेवा गर्छ? त यो कुरा तपाईँहरूले भन्नुहुन्न दुनियाँलाई। झन् फेसबुक खोल्नुहुन्छ भने सबभन्दा बढी आलोचना गर्ने मान्छेहरू देशमा कहीँ नभए पनि मेरो क्षेत्रमा छ। त्यो त सुगन्ध हो, लोकतन्त्रको सुगन्ध हो। तपाईँको घरमा कराउँदैन बच्चा, जसले दुध खुवाउनुहुन्छ एकछिन ढिलो भएपछि कराउँछ, फुटाइदिन्छ, त के कुट्नुहुन्छ त्यसलाई?
ए प्रतिस्पर्धीहरूलाई कुनै त्रास छैन त्यहाँ।
बन्दुक ल्याउनुहुन्छ? त्रास गरेर तपाईँ जित्नै सक्नुहुन्न। प्रेमले मात्र दुनियाँ जित्न सक्नुहुन्छ, त्रासले दुनियाँ जित्न सक्दैन। घृणाले दुनियाँ जितेको छैन। घृणाको पोलिटिक्स मेरो दिमागमै छैन। हिजो युद्ध लड्दा पनि मैले प्रेमका अस्त्रले लड्थेँ। युद्ध त एउटा बाध्यता थियो, तर मेरो व्यवहार, विचार, काम हाम्रो कहिले पनि मान्छेले दुखाउने थिएन। पार्टी त धेरै थियो पहिला पनि, पार्टीमा ठाउँ नपाएर पनि पार्टी बनाएको होइन। पार्टीले मलाई सधैँ माया गरेर ठाउँ दिएको पनि थियो। मैले यो सिस्टम सुधार गर्न जुन मैले संविधान सभाबाट अलिक नयाँ बाटो लिएको थिएँ, त्यसलाई पूर्णता दिन, जनतालाई सही सूचित गर्न म त्यो पार्टीमा बसेर सही बोल्नै सक्दिनँ। मैले सही कुरा बताउन अलग हुनुपर्छ, नत्र एमालेमा बसेर अर्को कुरा गर्दा तपाईँले भन्नुहुन्छ के भयो एमालेमा बसेर अनैतिक कुरा, एमाले विरोधी कुरा गर्न मिल्छ भन्नुहुन्छ।